नमस्कार सबैजनामा, म विष्णु पाख्रिन। आज धेरै पछि कोरियामा भएका सबै विदेशीले इमिग्रेसन जाँदाखेरि भर्नुपर्ने एउटा कागज 통합신청서 신고서, यो एप्लिकेसन फर्म रिपोर्ट फर्म भन्ने छ। यो चाहिँ कसरी भर्ने भन्ने विषयमा भन्न गइरहेको छु। कोरियामा भएका सबै विदेशीहरू, चाहे E9 visa हुन्, E7 visa हुन् या विद्यार्थी भिजा हुन्, वा उनीहरूले आफ्नो भिजा चेन्ज गर्दा वा भिजा यन्जाङ गर्दाखेरि हरेक पटक भर्नै पर्ने र इमिग्रेसन जाँदै पछि आफ्नो आइडी कार्ड फालगुप गर्दाखेरि यहाँको फरेन रेसिडेन्सी रजिस्ट्रेसन कार्ड लिँदा पनि भर्नुपर्ने यो पेपर चाहिँ कसरी भर्ने भन्ने विषयमा भन्न गइरहेको छु।
यदि हामी भिजा चेन्ज गर्दैछौँ अथवा पहिलोचोटि कोरिया आएर आइडी कार्डको लागि जाँदैछौँ भने चाहिँ एउटा फोटो पनि चाहियो पासपोर्ट साइजको, त्यो चाहिँ यो फर्मको राइट साइडमा टाँस्नु पर्यो। र हामी पहिलोचोटि इमिग्रेसन जाँदैछौँ र आइडी कार्ड फालगुप गर्ने हो भने चाहिँ फर्स्टमा टिक लगाउनु पर्यो। यदि हामी आइडी कार्ड हराएकोले आइडी कार्ड फेरि छेफालगुप गर्नको लागि जाँदैछौँ भने चाहिँ यो सेकेन्डमा धुङरोकचुङ छेफालगुप यसमा टिक लगाउनु पर्यो। र हामी यन्जाङ गर्ने भिजा एक्सटेन्सन गर्ने हो भने चाहिँ छेर्यु खिगान यन्जाङ हगामा टिक लगाउनु पर्यो। यदि हाम्रो भिजा चेन्ज गर्ने हो भने चाहिँ छेर्यु छाग्यक भेन्ग्याङ हगामा टिक लगाउनु पर्यो, जुन चाहिँ मैले यहाँ लगाएको छु। अनि होइमाङ छाग्यक भन्ने छ, त्यो भनेको चाहिँ हामी कुनमा जाने हो, जस्तो हामी E7 अथवा D4 अथवा उसबाट चाहिँ D10 भिजामा जाने हो भने यहाँ D10 लेख्न पर्यो। होइन E9बाट E74मा जाने हो भने यहाँ E74 लेख्न पर्यो, अथवा F2Rमा जाने हो भने F2R लेख्न पर्यो, अथवा F2मा जाने हो भने F2 लेख्न पर्यो। चेन्ज गरेपछि जुन हाम्रो भिजा हुन्छ त्यो भिजा कोड चाहिँ यो हैमाङ छाग्यकमा लेख्न पर्यो। छेरु छाग्यक भेन्ग्याङ गर्ने हो भने, हाम्रो भिजा चेन्ज गर्ने हो भने। र अर्को छ छेरु छाग्यक बुय भन्ने छ, यो चाहिँ गभर्मेन्टले विभिन्न राम्रो काम गरे बापत भिजा राम्रो खालको भिजा दिने हुन्छ। यदि त्यो हो भने चाहिँ छेरु छाग्यक बुय भन्नेमा टिक लगाएर गर्नुपर्ने हुन्छ। र छेरु छाकेक होइ वाल्तोङ हगा भन्ने छ, यो चाहिँ यदि हामी जुन छेरु छाकेक जुन भिजामा भइराखेका छौँ त्यो भिजाले गर्न पाउने भन्दा बाहेकको काम हामीले कानुनी रूपमा काम गर्न पाउँछौँ भने त्यसको लागि सिङ्गो गर्नुपर्ने हुन्छ। यदि त्यो यसको लागि हो भने चाहिँ छेरु छाकेक होइ वाल्तोङ हगामा टिक लगाउनु पर्यो। यो चाहिँ जस्तो अहिले चाहिँ F2R को फेउजा जुन F1 F31R छ, F31R भएकाहरूले काम गर्नको लागि चाहिँ यो गर्नुपर्ने हुन्छ। यो छेरु छाग्यक होइ वाल्तोङ हगामा टिक लगाउनु पर्ने हुन्छ। अनि अर्को छ खुन्मुछ फ्यानग्याङ छुगा हगा भन्ने छ, यो चाहिँ एक ठाउँमा काम गरिराखेको तर अर्को ठाउँमा पनि काम गर्न पाउँछौँ यदि हाम्रो भिजाले भने, र त्यति बेला छेरु खुन्मुछ भ्यानग्याङ छुगा सिङको गर्नुपर्ने छ भने चाहिँ यसमा टिक लगाएर गर्नुपर्ने हुन्छ। अनि अर्को छ छेउको हगा भन्ने छ, यो चाहिँ रिइन्ट्रीको लागि हो। र छेरुजी भ्याङग्याङ सिङ्गो भन्ने छ, यो चाहिँ हामी बसिराखेको ठाउँबाट अर्को ठाउँमा बसाइसराई गऱ्यौँ भने चाहिँ छेरुजी भ्याङग्याङ सिङ्गो गर्नुपर्ने हुन्छ, यसमा टिक लगाउनु पर्यो। अनि ढुङ्ग्रोको साहाङ भ्याङग्याङ सिङ्गो भन्ने छ, यदि हाम्रो जुन डिटेल छ आइडी कार्डको आफ्नो पर्सनल इन्फर्मेसन डिटेल जुन त्यसलाई चाहिँ हामीले चेन्ज गऱ्यौँ भने चाहिँ त्यति बेला चाहिँ ढुङ्ग्रोको साहाङ भ्याङग्याङ सिङ्गो भनेर गर्नुपर्ने हुन्छ। र यी सबै काम गर्दा चाहिँ यो फर्म भर्नुपर्ने भएको भएर यो फर्म चाहिँ प्राय सबै विदेशीले इमिग्रेसन जाँदैपछि भर्नुपर्ने फर्म हो। र यसमा चाहिँ हामीले आफ्नो आइडी कार्ड अथवा पासपोर्टमा भएको डिटेल नै राख्ने हो, त्योभन्दा बढी प्राय खासै केही पनि पर्दैन। यदि भिजा चेन्ज गर्ने अथवा विशेष परिस्थितिभन्दा बाहेक नर्मल्ली चाहिँ हामीले आफ्नो आइडी कार्डमा भएको र पासपोर्टमा भएको डिटेल नै राख्ने हो। यसमा चाहिँ जस्तो सङम्यङ भन्ने छ, फुल नेममा चाहिँ आफ्नो थर राख्ने भयो, नाम लेख्ने भयो। अनि सेङ्नेन ओरिलमा यहाँ चाहिँ न्यान भनेको ठाउँमा आफ्नो date of year, date of बर्थको year राख्ने, वर्ष राख्ने, महिना राख्ने, दिन राख्ने, आफू नाम्जा हो कि पुरुष हो त्यसमा टिक लगाउने भयो। अनि ओइगुकिन धुङरोकजुङको यहाँ नम्बर राख्नु पर्यो, जुन आफ्नो आइडी कार्ड हुन्छ अलाइन कार्ड, त्यसमा भएको नम्बर चाहिँ यहाँ राख्ने भयो। खुक्चकमा नेपाल लेख्नुपर्ने हुन्छ। त्यसपछि यकन बनो भनेर छ, यहाँ आफ्नो पासपोर्ट राख्ने, अनि पासपोर्टको इस्यु डेट राख्ने र पासपोर्टको एक्सपायरी डेट राख्ने। अनि ध्यानमिङ्गुक ने जुसो भन्ने छ, यो चाहिँ कोरियामा आफू बसिरहेको ठाउँको एड्रेस राख्ने हो। जस्तो पहिलोचोटि हामी कोरिया इन्ट्री गरेका छौँ र हाम्रो आइडी कार्डको लागि अप्लाई गर्दैछौँ भने चाहिँ यो एड्रेस पनि राख्नु पर्यो, प्लस तल एड्रेस इन होम कन्ट्री भन्ने छ, यो चाहिँ आफ्नो पासपोर्टमा भएअनुसार आफ्नो नेपालको एड्रेस पनि राख्नु पर्यो। र ह्युदे छोना सेलफोन नम्बर भन्ने छ, यहाँ फोन नम्बर पनि राख्नु पर्यो। यदि हामी पहिलोचोटि आफ्नो आइडी कार्ड बनिसकेको छ र अरू कामको लागि जाँदैछौँ भने चाहिँ एड्रेस इन होम कन्ट्री यो चाहिँ नलेख्दा पनि फरक पर्दैन। अर्को छ छेवा यबु स्कुल स्ट्याटस भन्ने छ। यो डिटेल चाहिँ स्टुडेन्ट भिजामा आएकाहरूले भर्नुपर्ने हुन्छ, अरू भिजाको लागि यो त्यति जरुरी छैन। त्योभन्दा मुनि छ खुन्मु छ भन्ने छ। खुन्मु छ चाहिँ हामी काम गरिरहेकाहरूले भर्दा पनि हुन्छ, नभर्दा पनि खासै फरक पर्दैन यो। र योभन्दा मुनि छ यनसोदुक घुमेक भन्ने छ, एनुअल इन्कम। यो चाहिँ हामी काम गरिरहेकाले आफ्नो इन्कमको स्टेटमेन्ट देखाएर भिजा चेन्ज गर्दैछौँ भने चाहिँ अथवा इन्कमको स्टेटमेन्ट देखाउनु पर्ने अवस्थामा चाहिँ यहाँ मोटामोटी हामी एनुअली कति वार्षिक रूपमा कति कमाउँछौँ भनेर त्यो लेख्दा भयो। त्योभन्दा मुनि छ छेइबगुक सिन्छङ खिगान। यो छेइबगुक सिन्छङ खिगान चाहिँ हामीले माथि छेइबगुक हगा रिइन्ट्री पर्मिटको लागि हो भने चाहिँ यो भर्नुपर्ने हुन्छ, नत्र यो भर्न आवश्यक छैन। अनि छन्जा उफ्यन भन्ने छ, इमेल एड्रेस लेख्दा भइहाल्यो। त्यसपछि फानवान्यङ खेजा बनो ओइगुकिन धुङरोक मित ओइगुकिन धुङरोक छेफालगुप सिन्छङ सिएमान खिचे भन्ने छ। यो चाहिँ हामीले आइडी कार्ड अप्लाई गरेका छौँ भने अब जस्तो भिजा चेन्ज गर्दाखेरि त अटोमेटिक नयाँ आइडी कार्ड आउने भइ नै हाल्यो, त्यसको लागि पनि अब पैसा तिरेको हुन्छौँ हामीले। अनि आइडी कार्डको लागि पनि सामानुन तिरेका हुन्छौँ, घरमा लिने हो भने सम्मान साछनुन 34,000 वन तिरेका हुन्छौँ। त्यो चाहिँ इनकेस हाम्रो भिजा चेन्ज भएन अथवा हामीले आइडी कार्ड अप्लाई गरेका थियौँ, विभिन्न कारणले रिजेक्ट भएर आइडी कार्ड नआउने भयो भने चाहिँ त्यति बेला हामीले तिरेको पैसा फिर्ता पाउनको लागि हामीले यहाँ आफ्नो एकाउन्ट नम्बर लेख्नुपर्ने हुन्छ, ब्याङ्क एकाउन्ट नम्बर। जस्तो मैले यो खिया बुन्याङ भनेर आफ्नो ब्याङ्कको एकाउन्ट यसरी लेखेको छु। र त्योभन्दा मुनि छ सिन्छङइल भन्ने छ, हामीले कहिले अप्लाई गर्दैछौँ त्यो डेट लेख्ने हो यहाँ। र सिन्छङइन समयङ भन्ने छ, यहाँ चाहिँ आफ्नो साइन गर्ने हो। यति गऱ्यो भने चाहिँ हामीले 통합신청서 सिङ्गोस भर्ने काम सक्छौँ। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। फेरि पनि यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुभयो भने अरू भिडियोहरू पनि नछुटाइकन।